अब रविबार विस्तारमा। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै जुम्लामा 5वटा चारपाङ्ग्रे सवारी साधन प्राप्त भएका छन्। प्रमुख जिल्ला अधिकारी दीपक पौडेलका अनुसार जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, नेपाली सेना, सशस्त्र प्रहरी बल र जिल्ला कारागारका लागि बोलेरो पिकअप गाडी प्राप्त भएको बताउनु भएको छ। उहाँका अनुसार जुन जुन कार्यालयका लागि सवारी साधन प्राप्त भएका छन्, ती कार्यालयले नै निर्वाचनपछि पनि प्रयोग गर्ने बताउनु भएको छ। भारत सरकारबाट नेपाल सरकारलाई उपलब्ध गराइएका सवारी साधन गृह मन्त्रालय मार्फत जिल्लामा पठाइएको हो। गृह मन्त्रालयबाट सशस्त्र प्रहरी बल, जिल्ला प्रहरी कार्यालय, जिल्ला कारागार र जिल्ला प्रशासन कार्यालयलाई सवारी साधन प्राप्त भएको छ भने नेपाली सेनालाई जङ्गी अड्डा मार्फत सवारी साधन उपलब्ध गराइएको जनाइएको छ। निर्वाचनको तयारीका क्रममा जिल्लामा सवारी साधन अभाव देखिएको थियो। दुर्गम भौगोलिक अवस्था रहेको जुम्लामा निर्वाचन सामग्री ढुवानी, कर्मचारी परिचालन तथा सुरक्षा व्यवस्थापनका लागि सवारी साधन आवश्यक पर्ने भएकोले नयाँ गाडी प्राप्त भएपछि काममा सहजता आएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनु भएको छ। नयाँ सवारी साधन प्राप्त भएसँगै निर्वाचन सामग्री समयमै मतदान केन्द्रसम्म पुर्याउन र मतदान अधिकृत तथा सुरक्षाकर्मी परिचालन गर्न थप सहयोग पुग्ने विश्वास गरिएको छ। प्रतिनिधि सभा निर्वाचनमा एकजना स्वतन्त्र सहित 10 जना उम्मेद्वार चुनावी मैदानमा रहेको जुम्लामा हालसम्म 4 जनाले मात्रै बैंक खाता खोलेका छन् भने 6 जनाले अहिलेसम्म पनि खाता खोल्न सकेका छैनन्। निर्वाचन आयोगले चुनावी प्रचार प्रसारमा हुने खर्च मितव्ययी र पारदर्शी बनाउन दल र उम्मेद्वारले छुट्टै बैंक खाता खोल्ने निर्देशन दिएको थियो। निर्वाचन आचार संहितामा उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्दा वा कुनै व्यक्ति तथा संस्थाबाट 25,000 भन्दा बढी सहयोग लिँदा अनिवार्य छुट्टै खाता खोली त्यही खाताबाट मात्रै खर्च गर्न निर्देशन दिएको थियो। तर जुम्लाका 6वटा राजनीतिक दल र उम्मेद्वारले निर्वाचन आयोगको निर्देशनलाई अवज्ञा गर्दै आएका छन्। फागुन 4 गतेपछि ठूला ठूला चुनावी सभा, भेला, पर्चा पम्पलेट, क्याप छाप्ने, बाजा गाजा लगायतका महँगो खर्च गरे पनि बैंक खाता मार्फत कारोबार भने गरेका छैनन्। जुम्लाका हकमा प्रत्यक्षतर्फका उम्मेद्वारले 30 लाखसम्म चुनाव खर्च गर्न पाउने, त्यसका लागि अनिवार्य बैंक खाता खोल्नुपर्ने व्यवस्था भए पनि अहिले 6 जनाले बैंक खाता खोलेको विवरण नपठाएको जिल्ला निर्वाचन कार्यालय जुम्लाका प्रमुख दिपेन्द्र कँडेलले बताउनु भएको छ। 10 जना उम्मेद्वार मध्ये नेकपा एमालेका शान्तिलाल महत, नेपाली कम्युनिस्ट पार्टीका नरेश भण्डारी, रासोपाका विनिता कठायत, प्रगतिशील लोकतान्त्रिक पार्टीका मनऋषि धिताल गरी 4 जना उम्मेद्वारले मात्रै खाता सञ्चालन गरेका छन्। बाँकी 6 जना मध्ये नेपाल जनता पार्टीका रनिल विक्रम शाही, नेपाल मजदुर किसान पार्टीका बिर्खबहादुर रावतले खाता खोल्न सिफारिस समेत लिएका छैनन् भने सिफारिस लिएका नेपाली काङ्ग्रेस, नेपाल जनता पार्टी, नेकपा माओवादी र नेपाल मजदुर किसान पार्टी र स्वतन्त्र उम्मेद्वारले अझै खाता खोलेको विवरण नबुझाएको निर्वाचन कार्यालय प्रमुख कँडेलले जानकारी दिनुभएको छ। निर्वाचन खर्चका लागि छुट्टै खाता सञ्चालन भएको विवरण पठाउन ताकेता गरेको उहाँको भनाइ छ। तामझामका साथ गाउँ गाउँमा भइरहेका बेलाको बैंक मार्फत खर्च गर्नुपर्ने भने पनि दलहरूले अटेरी गरिरहेका छन्। साथै सबै दल र उम्मेद्वारले आफ्ना घोषणापत्र निर्वाचन कार्यालयमा बुझाउनु पर्ने प्रावधान भए पनि 4 दलले मात्रै बुझाएका छन्। नेपाल जनता पार्टी, नेकपा माओवादी, प्रलोपा, रासोपाले मात्रै घोषणापत्र बुझाएका छन् भने 6 जना उम्मेद्वारले अझै बुझाएका छैनन्। नेकपा एमाले जुम्लाको चुनावी अभियान सिंजा केन्द्रित छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन नजिकिएसँगै दलहरू चुनावी प्रचार प्रसारमा व्यस्त छन्। निर्वाचनको मिति नजिकिएपछि अन्य दलसँगै एमाले पनि घर दैलो अभियानमा तीव्रता दिएको छ। सिंजा क्षेत्रका स्थानीय तहमा चुनावी अभियान सञ्चालन गरेको एमाले घर दैलोलाई तीव्रता दिएका छन्। निर्वाचन परिचालन कमिटिका संयोजक देवीलाल थापाको नेतृत्वमा उम्मेद्वार शान्तिलाल महत लगायत नेताहरू सिंजा क्षेत्रमा तीव्र घर दैलोमा जुटेका छन्। अन्य दलहरूले निकै तामझाम गरिरहेको अवस्थामा एमाले जनताका समस्या सुन्ने र आफ्ना एजेन्डा सुनाउन सूक्ष्म रूपमा घर दैलो गरिरहेको छ। सिंजा क्षेत्रको हिमा गाउँपालिकाबाट सुरुवात गरेको अभियान अहिले सिंजाका गाउँ गाउँमा पुगेको छ। 2056 पछिको विरासत फर्काउने दाउमा चुनावी मैदानमा होमिएको एमाले आफ्नो एजेन्डा सुनाउँदै जनताका वास्तविक समस्या समाधानमा जोड दिँदै मत मागिरहेको छ।
सिजा क्षेत्रमा अस्पताल निर्माण गर्ने एजेन्डा सहित जुम्लाको समृद्धि र सिजालाई विशेष प्राथमिकता दिएर काम गर्ने समेत बाचा गर्दै आउनुभएको छ। सिजामा नाफी मालपोत कार्यालय स्थापना गरेको एमाले अस्पताल बनाउने घोषणा गरेको छ। गाउँ घरमै गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने, शिक्षामा सुधार गर्ने, जल जमिन जडीबुटी जंगलको संरक्षण र परिचालन गर्ने, कर्णाली राजमार्गको स्तरोन्नति गर्ने, सिजालाई पर्यटन गन्तव्यदेखि आर्थिक विकासको केन्द्र बनाउने एजेन्डा लिएर घर दैलोमा पुगेका एमाले उम्मेद्वार शान्तिलाल महतलाई सिजाका जनताले स्वागत गरिरहेका छन्। सादगी नेताका उदाहरण महतलाई फागुन 21 को निर्वाचनमा बहुमत दिएर जिताउनुको विकल्प नरहेको एमाले नेता सुरज शाहीले बताउनु भएको छ। जुम्ला समृद्धिको ठोस योजना र नीति भएका नेता नै महत भएकाले जनताले यसपटक न्याय गर्ने उहाँको विश्वास छ। उम्मेद्वार महतसँग झन्डै 4 दशक लामो राजनीतिक र सामाजिक सेवाको अनुभव छ। कालीकोटको तिलागुफा नगरपालिका अन्तर्गत पर्ने खल्लागाड मोड लामो समयदेखि दुर्घटनाग्रस्त क्षेत्रका रूपमा चिनिँदै आएको थियो। मोड साँघुरो र जोखिमपूर्ण सडकका कारण वर्षेनी सवारी दुर्घटना हुँदा यात्रुले ज्यान समेत गुमाउनु परेको थियो। सुर्खेतबाट दैलेख हुँदै कालीकोट र जुम्लासम्म जोड्ने कर्णाली राजमार्गको यही खण्ड सबैभन्दा जोखिमपूर्ण मानिँदै आएको सडक डिभिजन कार्यालय जुम्लाले जानकारी दिएको छ। विक्रम सम्वत 2063 सालदेखि सञ्चालनमा आएको उक्त राजमार्गको यो मोडमा पटक पटक ठूला दुर्घटना हुँदै आएका थिए। सडक डिभिजन जुम्लाको पहलमा खल्लागाड मोडको हालै सुधार कार्य सम्पन्न गरिएको छ। मोड फराकिलो बनाउने, घुम्ती व्यवस्थापन, सडक सम्याउने तथा सुरक्षात्मक संरचना निर्माण गर्ने काम अघि बढाइएको छ। सडक डिभिजन जुम्लाका प्रमुख श्रवण कुमार महताराले खल्लागाड मोडको सुधारबारे खल्लागाड मोड लामो समयदेखि जोखिमपूर्ण क्षेत्रका रूपमा चिनिँदै आएको बताउनु भएको छ। यात्रुको सुरक्षालाई प्राथमिकतामा राख्दै यस स्थानको सुरक्षा सुधार कार्यलाई उच्च प्राथमिकताका साथ अघि बढाइएको उहाँको भनाइ छ। हाल मुख्य संरचनागत सुधार सम्पन्न भइसकेको छ र बाँकी सडक सुरक्षा सम्बन्धी कामहरू पनि छिट्टै पूरा हुने उहाँले बताउनु भएको छ। आगामी दिनमा साइनबोर्ड, रिफ्लेक्टर, गार्ड रेल तथा चेतनामूलक सङ्केतहरू जडान गरी दुर्घटना न्यूनीकरणमा थप सहयोग पुग्नेछ। जय रत्न कर्णाली बोर्डिङ स्कुल जुम्लाले विद्यालय स्तरीय च्याम्पियन कप प्रतियोगिताको सुरुवात गरेको छ। विद्यालयभित्रका इन हाउस सदन बीच प्रतिस्पर्धा हुने उक्त प्रतियोगिता 5 दिनसम्म सञ्चालन हुने जनाइएको छ। विद्यालय स्तरीय च्याम्पियन कपको उद्घाटन धावक हरिबहादुर रोकाईले गर्नुभएको हो। उद्घाटन कार्यक्रममा बोल्दै उहाँले निजी विद्यालय स्तरबाट सञ्चालन भइरहेका खेलकुद गतिविधिको प्रशंसा गर्नुभएको छ। विद्यालय स्तरका यस्ता प्रतियोगिताले विद्यार्थीमा खेलप्रति रुचि जागृत गराउने उहाँको भनाइ छ। खेलकै माध्यमबाट आफू स्थापित भएको अनुभव सुनाउँदै रोकायाले आगामी दिनमा पनि यस्ता रचनात्मक क्रियाकलापलाई निरन्तरता दिन सुझाव दिनुभएको छ। प्रतियोगितामा दौड, हाई जम्प, सर्टपुट, नृत्य, सोलो साइकल रेस र क्रिकेट लगायतका विधा समावेश गरिएको विद्यालयका प्रिन्सिपल अमरनाथ योगीले जानकारी दिनुभएको छ। विद्यार्थीलाई अतिरिक्त क्रियाकलापमा सक्रिय बनाउने उद्देश्यले च्याम्पियन कप आयोजना गरिएको उहाँको भनाइ छ। कक्षा 1 देखि 8 सम्म अध्ययनरत 4वटा सदनका विद्यार्थीहरू प्रतियोगितामा सहभागी भएका छन्। विद्यालयले खेलकुद मार्फत अनुशासन, नेतृत्व विकास र स्वस्थ प्रतिस्पर्धाको भावना अभिवृद्धि गर्ने लक्ष्य राखेको जानकारी दिएको छ। रविबारमा अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा सल्यानको प्रसङ्ग। सल्यानको दारमा गाउँपालिका 5 मा परेको असिनाले स्थानीय 70 घर परिवारको हिउँदे बाली पूर्ण रूपमा नष्ट भएको छ। गए राति परेको असिना पानीले प्रभावित बालीमा गहुँ, गेडागुडी, तोरी, तरकारी र अन्य हिउँदे बाली समावेश छन्। बाँधनेकी सीता खड्काका अनुसार असिना अत्यन्त ठूलो परिमाणमा परेको थियो र केही सेकेन्डमै खेतहरूमा रहेको बाली नष्ट भएको छ। उहाँले भन्नुभयो, हामीले महिनौ मेहनत गरेर रोपेका बाली अब खान योग्य छैन। यसले हाम्रो वर्षभरिको आम्दानी पूर्ण रूपमा नष्ट गरिदियो, उहाँले भन्नुभयो। हुम्लाको प्रसङ्ग। हिमाली जिल्लाभरका विद्यालयहरूमा भर्ना अभियान सुरु भएको छ। विद्यालय परिवार र गाउँपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखाले 100% बालबालिकालाई विद्यालयको पहुँचमा ल्याउन यो अभियान सञ्चालन गरिरहेको छ। हुम्लाकै अर्को प्रसङ्गमा आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि